आदरणीय गुरु उद्घोषकज्यूलाई यहाँ आजको विशेष अवसर तपाईहरू विद्यार्थी भाइ बहिनीमाझ र यहाँ उपस्थित गुरुवर्गहरूमाझ मलाई आफ्ना दुई शब्द राख्ने मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो इन्फर्मल्ली या फर्मल्ली के भनौँ, यो चाहिँ छोटो मिठो कार्यक्रम हुनाले त्यसमा सामान्य म भूमिका बाँध्न चाहन्छु। आजको कार्यक्रममा आसन ग्रहण गरिरहनु हुने यस विद्यालयका आदरणीय गुरु जितबहादुर तामाङज्यूलाई नमन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरू, त्यसै गरी प्यारा प्यारा भाइबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार ज्ञापन गर्दै मेरो भनाइहरू सुरु गर्न चाहन्छु। हामी यहाँ जमघट भएको कुन विषयमा हो भनेर तपाईहरूलाई कौतूहलता पनि लागिरहेको होला र अघि पनि हाम्रो उद्घोषक गुरुले जानकारी गराइसक्नु भएको छ। यस विद्यालय श्री माबि महभिरका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु युवा समाजसेवी थनबहादुर तामाङज्यूले चाहिँ आफ्नो जन्मदिनको अवसरमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि, त्यसै गरी त्यो समाजमा सकारात्मक ऊर्जा प्रदान होस्, सकारात्मक म्यासेज जाओस् र सम्पूर्ण समुदायले चाहिँ सकारात्मक कुराहरूलाई अवलम्बन गर्न सकुन् भन्ने मनसायले जे जति उहाँले सहायता प्रदान गर्नलाई मनसाय राख्नु भएको छ, उहाँले हामीलाई खबर पठाउनु भएको छ, त्यसै अनुसार हामी यहाँ प्रस्तुत भएका छौँ। उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप अहिलेलाई उहाँले बेसिक हामीले भन्नुपर्दा उहाँले चाहिँ निम्न स्तरका र त्यही किसिमका विद्यार्थीहरूलाई चाहिँ कपडा, ड्रेसको कपडा पुगोस् भनेर नगद रु 10,000 रुपियाँ प्रदान गर्ने भनेर भन्नुभएको छ र त्यसलाई भोलिका दिनमा त्यसलाई एउटा कोष मार्फत अरू सम्पूर्ण हाम्रा यहाँ समाजसेवीहरूसँग जमघट गराएर हामीले सक्यौँ भने त्यसलाई चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई लत्ता कपडा दिन सक्यौँ भने त्यो अझ उत्तम हुने थियो भन्न चाहन्छु। उहाँको यो सुरुवाती जुन जन्मदिनको अवसरमा जुन उहाँले जम्मा गर्नुभएको रकम छ त्यसलाई पूर्णता दिनको लागि हामी सम्पूर्ण लाग्यौँ भनेदेखि पक्कै पनि हाम्रा भाइ बहिनीहरूलाई लत्ता कपडा हामीले वितरण गर्न सक्छौँ, दिन सक्छौँ। यहाँ भाइ बहिनीहरू त्यही किसिमको घर परिवारबाट पनि हुनुहुन्छ। मलाई लाग्छ लगभग यो हाम्रो माथिल्लो बेल्टको जुन घर परिवार हुनुहुन्छ लगभग सम्पूर्ण समुदाय नै निम्न स्तरको भनौँ न, त्यसलाई हामीले भन्न लजाउनु भएन, निम्न स्तरको हुनुहुन्छ। उहाँहरूलाई लगभग वर्षभरि खाना लाउन नपुग्ने अवस्था छ। कसैको 2 महिना पुग्ला खाना, कसैको चाहिँ 6 महिना, कसैको 9 महिना त्यस्तो होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ थनबहादुर तामाङज्यूले जुन हामीलाई यो कार्यक्रमको लागि सुरुवात जुन गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी सम्पूर्णले चाहिँ उहाँलाई चाहिँ ह्याप्पी बर्थडे टु you भनेर चाहिँ भनिदिन चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि फेरि म मेरो भनाइलाई निरन्तरता दिन चाहन्छु।
Happy birthday to you. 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 Happy birthday to you, sir. Happy birthday to you.
तपाईहरू सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई र आदरणीय गुरुहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूले आदरणीय दाजु थनबहादुर तामाङ को जन्मदिनको अवसरमा ह्याप्पी बर्थडे मनाइसक्नु भएको छ, शुभकामना दिइसक्नु भएको छ र तपाईहरूलाई जन्मदिनको अवसरमा यसरी गरिएका कार्यक्रमहरूले के कस्ता फाइदाहरू हुन सक्छन् भन्ने विषयमा मैले थोरै केही जोड्न चाहन्छु। मैले एक दुई दिन अगाडि नै भर्खरै एउटा आयुर्वेदाका चिकित्सकको एउटा इन्टरभ्यू हेरेको थिएँ। अहिलेको ट्रेन्ड के छ भने तपाईँको चाहिँ जन्मदिनको अवसरमा या अरू कुनै विशेष अवसरमा चाहिँ घरमा केक ल्याएर काटिन्छ र विभिन्न खालका चाहिँ त्यो भोजनहरू बनाएर खाइन्छ। त्यसले चाहिँ त्यो केकले चाहिँ हामीलाई के कस्तो असर गर्छ, त्यसलाई किन प्रयोग गर्नु हुँदैन भन्ने विषयमा चाहिँ तपाईँहरूले पनि जन्मदिन मनाउनको लागि त्यस्तो खालको कुरामा उत्सुकता राख्नुभएको हुनसक्छ। त्यो केक चाहिँ प्रयोग नगर्नु हुनलाई चाहिँ मैले यहाँबाट पनि अनुरोध गर्न चाहेँ र अनि केकले चाहिँ के कस्ता असर गर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो केकमा चाहिँ एउटा पेपर निल भन्ने केमिकल मिसाएको हुन्छ। त्यसले चाहिँ बालबच्चाहरूको चाहिँ मस्तिष्कमा चाहिँ निकै नै ठुलो असर गर्ने कुरा चाहिँ आयुर्वेदका एकजना चिकित्सकले जानकारी गराउनु भएको भिडियो मैले भर्खरै हेरेको थिएँ र त्यो खासै त्यस्तो फजुल खर्च गर्नुपर्ने हामीलाई आवश्यकता पनि छैन। र हामीले एउटा ट्रेन्ड पनि के चलाइसकेका छौँ भने हामी सम्पूर्ण युवा साथीहरूले र अनि अरू बौद्धिक वर्गहरूले पनि एउटा चाहिँ यो जुन छ नि तपाईँको जन्मदिन अथवा चाहिँ बिहे भोज पास्नेहरूमा चाहिँ यस्ता खालका सार्वजनिक ठाउँमा, यस्ता खालका सार्वजनिक स्थलमा अथवा दुखी पीडितलाई सहयोग गर्ने खालको चाहिँ एउटा ट्रेन्ड चलाएको अवस्था छ। त्यो ट्रेन्डलाई चाहिँ अझ मजबुत ढङ्गले अगाडि बढाउनको लागि तपाईँहरू भाइ बहिनीले पनि तपाईँहरूको घरमा गएर चाहिँ ती खालका चाहिँ बहस विमर्श गराउन सक्नुहुनेछ। जस्तै आदरणीय गुरुहरूले त गराउनै हुन्छ, उहाँहरूले त बुझी पनि राख्नु भएको छ र तपाईँहरू भाइ बहिनी सम्पूर्ण पनि अब हामी 21औँ शताब्दीको जुन जनमानस छौँ त्यो फजुल खालको खर्च गरेर फजुल खर्चलाई चाहिँ बढावा दिएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। हामीले यस्ता खालका सकारात्मक कार्यमा चाहिँ लगानी गऱ्यौँ, सकारात्मक कार्यमा चाहिँ खर्च गऱ्यौँ भने त्यसले पक्कै पनि समाजमा चाहिँ सकारात्मक परिवर्तन गर्नेछ, समाजलाई चाहिँ सकारात्मक वेमा हिँडाउनेछ भन्ने जुन अपेक्षाका साथ हामीले यस्ता खालका कार्यक्रम गरिराखेका छौँ। जस्तो हामीले तल्ला बेल्टका स्कुलहरूमा पनि विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढाइराखेका छौँ। जस्तो डोजर महासङ्घका अध्यक्ष सन्तोष श्रेष्ठले पनि केही समय अगाडि चाहिँ सिउडी बोर्डको आफू पढेको स्कुलमा चाहिँ कापी डट वितरण गर्नुभएको थियो। त्यस्तै हाम्रो मनोज श्रेष्ठ भाइले सिउडी बोर्डमै चाहिँ त्यसै गरी कापी डट वितरण गर्नुभएको थियो। त्यस्तै मोहन श्रेष्ठ भाइले जोगी डाँडामा चाहिँ कापी डट वितरण गर्नुभएको थियो। त्यसै गरी चाहिँ सम्पूर्ण युवा साथीहरूले चाहिँ यो ट्रेन्डलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। जस्तै यहाँ हाम्रो आदरणीय मित्र भाइ प्रमोद तामाङ जो चाहिँ त्रिपुरेश्वर शिक्षा क्याम्पसका चाहिँ सोभियु सभापति हुनुहुन्छ, उहाँले पनि यस्ता खालका विभिन्न अवसरमा चाहिँ त्यसरी डटपिन कपीहरू वितरण गर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ उहाँले पनि कार्यक्रम चलाइराख्नु भएको हामीले देखेका छौँ। त्यसै गरी चाहिँ हामी सम्पूर्णले चाहिँ यो कुरालाई अवलम्बन गर्न आवश्यक छ। नयाँ ट्रेन्ड हामीले बसाल्न आवश्यक छ। हामीले चाहिँ नयाँ ट्रेन्ड बसाल्यौँ भने विद्यार्थी भाइ बहिनीहरूले पनि भोलि चाहिँ अगाडि बढ्दै जाँदा आफूले भविष्य चाहिँ उज्जवल बनाउँदै गर्दाखेरि उहाँहरूले पनि यो कुरा सिक्नुहुनेछ भन्ने चाहिँ मेरा यी भनाइहरूलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, किनभने अब निकै समय पनि अलि कम छ। मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दै फेरि पनि आदरणीय दाजु थनबहादुर तामाङको जन्मदिनलाई चाहिँ विशेष विशेष शुभकामना दिँदै उहाँलाई चाहिँ सामाजिक तथा राजनैतिक भविष्यको चाहिँ उज्जवल भविष्यको कामना गर्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि यस्ता खालका कार्यक्रम लिएर यो स्कुलमा आइदिनु होला। उहाँ त आफै व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, पक्कै पनि सकारात्मक परिवर्तन गर्नुहुनेछ भन्ने आत्मविश्वासका साथ उहाँलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।